नेपालमा पुस महिनाको पूर्णिमादेखि सुरु हुने स्वस्थानी व्रतकथा एउटा यस्तो उत्सव हो जसले हरेक नेपालीको घरमा भक्ति र प्रेमको माहौल ल्याउँछ। तर यो कथा किन यति विशेष छ? यसको सुरुवात कसरी भयो? यसका केही रोचक पक्षहरू छन्। आउनुहोस् यसबारे चर्चा गरौँ। कसरी सुरु भयो त यो व्रत? पौराणिक कथा यस्तो छ। कथा अनुसार माता पार्वतीले भगवान शिवलाई पतिको रूपमा पाउनका लागि धेरै प्रयास गर्नुभयो, तर सफल हुन सक्नु भएन। त्यसपछि भगवान विष्णुले पार्वतीलाई श्री स्वस्थानीको व्रत बस्ने सल्लाह दिनुभयो। पार्वतीले बालुवाको शिवलिङ्ग बनाएर एक महिनासम्म श्रद्धापूर्वक व्रत बसेपछि मात्र महादेवलाई पतिको रूपमा प्राप्त गर्नुभयो। त्यसैले यो व्रतलाई इच्छा पूरा गर्ने शक्तिको रूपमा चिनिन्छ। स्वस्थानीको शाब्दिक अर्थ स्वस्थानी शब्द दुईवटा शब्द मिलेर बनेको छ। स्व भनेको आफ्नो, स्थानी भनेको स्थानमा रहने, अर्थात् जो आफ्नो आत्माको स्थानमा दृढ भएर बस्छ उही स्वस्थानी हो। यसले हामीलाई बाहिरी संसारमा हराउनुभन्दा आफ्नो मन र आत्मालाई शुद्ध राख्न सिकाउँछ। किन पढिन्छ त यसको कथा? यसबारेमा अब चर्चा गरौँ। असम्भवलाई सम्भव बनाउन, हराएका आफन्त भेटिने, दुःख कष्ट हट्ने र चिताएको पुग्ने जनविश्वासका साथ यो कथा पढिन्छ। अहङ्कारको अन्त्य। कथाकी पात्र चन्दावतीले घमण्ड गर्दा दुःख पाएको र पछि माफी माग्दा सुख पाएको प्रसङ्गले मानिसलाई विनम्र हुन सिकाउँछ। अर्को पारिवारिक मिलन। चिसो मौसममा बेलुकी पख परिवारका सबै सदस्य एकै ठाउँमा जम्मा भएर कथा सुन्ने चलनले आपसी सम्बन्ध बलियो बनाउँछ। अब हामी निष्कर्षमा के भन्न सक्छौँ भने स्वस्थानी केवल एउटा किताबको कथा मात्र होइन, यो धैर्य, विश्वास र अनुशासनको पाठ हो। यसले हामीलाई सिकाउँछ कि जस्तोसुकै कठिन समयमा पनि धर्म र धैर्य नछोड्ने हो भने अन्त्यमा सुख अवश्य प्राप्त हुन्छ।